रिल्याप्स भएपछि सिद्धो त कहिल्यै भन्न पाइँदैन, त्यो दोस्रो सबक सिक्यो नि त उसले। हुन्छ भने धेरै केसहरू भनेर बुझ्दैन, भोगेर बुझ्छ। म त बारम्बार भन्छु रिल्याप्स त सामान्य कुरा हो, त्यसले बुझ्छ नि अर्कोचोटि, त्यो चुक्या हो नि त, ओहो चुक्दो रहेछु त, आफूलाई चेक गरिरहेछ नि त उसले। नर्मल्ली रिल्याप्स चाहिँ प्राय भइराखिन्छ केही समय, किनभने उसले आफूलाई चिन्दैन राम्रो छ, सेल्फ आइडेन्टिटी क्लियर नभएपछि उसले त्यसलाई मिलाएर मिलाएर अगाडि बढ्न सक्छ। त्यसरी कहिले हुँदैन, मिलाउन सकिँदैन। के भने मैले मलाई चेक गर्नुपर्छ, म त्यस्तो कन्डिसनमा म रिल्याप्स हुन सक्छु कि सक्दिनँ, त्यो मुडमा रिल्याप्स हुन सक्छु कि सक्दिनँ, डिलरले फोन गर्दा रिल्याप्स हुन सक्छु कि सक्दिनँ, त्यो पुरानो त्यो बेलाकी लड्कीले मलाई बोलाउँदाखेरि म रिल्याप्स हुन सक्छु कि सक्दिनँ, होइन? अथवा मलाई कसैले केही डायलग दियो भने सक्छु कि सक्दिनँ, असफल भयो भने सक्छु। आफूलाई चाहिँ एनालाइसिस गर्ने, सकिन्छ भने ब्याड सर्कल एभोइड गर्ने। सकिँदैन, म रिल्याप्स हुन सक्दैन भने जतिसुकै पुरै पुराना ती साथीहरूसँग जानु न, कहिल्यै चाहँदैन, मलाई चाहिँदैन, मलाई अब कसैले सक्दैन चेन्ज गर्न, केटाहरू खान्छ बरु हिँड, म चेन्ज गर्छु तिमीहरूलाई, उसैले डिल गरिदिन्छ। छैन र उदाहरणहरू हेर्नु त, एए मिटिङमा हेर्नु त, ब्याड सर्कल छन् नि त, छैनन् र? त्यति ब्याड सर्कल होइनन् नि त, तिनीहरू त एए मिटिङमा सहभागी हुन चाहने पुरै मिठो मनहरू हुन् नि सर। छन् त छन् नि, त्यो पास्टमा उनीहरूले पीडित होइनन् त सबै। एनए मिटिङमा हेर्नु त कस्ता कस्ता हार्डकोर मेडिसिन के भन्छ ड्रग चलाएर आएका सरहरू हुनुहुन्छ, अहिले उनीहरूलाई चाहिँदैन त, मनै छैन त, भनेर सम्भव छ भनेर बुझ्नुपर्छ।